बरु काटेको घाउ निको हुँदो रहेछ दिदी, दुखेको मन निको हुँदो रहेन रहेछ।
नरौ नरौ।
के सोध्दै थिए दिदी?
सोध्दै थिए, ठुली भएर आइन भन्दै थिए र त तिमीलाई भनेको त जानु पर्दैन थियो त।
ए, अहिले चाहिँ ठुली भएर मैले पकाएको भात चढाउनु हुँदैन थियो, मैले पकाएको पायस चढाउनु हुँदैन थियो गरिबकी छोरी भनेर। अनि साह्रै मन दुखिरहेछ दिदी, त्यही भएर मात्रै नगएकी हुँ, पितृलाई दोष लाएर नगएकी होइन दिदी। मैले त्यो लिपेको घरमा सुन पानी छर्थेँ हेर्नु, अनि बाहिर बाहिरको काम मैले गर्नु पर्थ्यो, गाईगोठको काम मैले गर्नु पर्थ्यो, हलो कोदालो मैले गर्नु पर्थ्यो। अनि देउरानी अब धनीकी छोरी, यसलाई बाहिर लाउनु हुँदैन काम गर्न भन्थे होइन। खाना पनि देउरानीलाई मिठो मिठो दिन्थे, आफूलाई त उनीहरूले छोडेको पछि लास्टको दिन्थे। अनि त्यसरी त्यो लिपेको घर चोख्याउँदाखेरि साह्रै मन दुखेको छ दिदी, त्यही भएर।